कार्यक्रम व्यक्ति परिचय टस बहादुर गुरुङको साथमा।
मुनाल फिल्म प्रालीद्वारा सञ्चालित रोधिँ टेलिभिजनको लागि निर्माण गरिएको कार्यक्रम व्यक्ति परिचयमा हार्दिक स्वागत गर्दछु। म टस बहादुर गुरुङ। गीत, सङ्गीत, कला, संस्कृति, चलचित्र, अभिनय तथा कलाकारिता जस्ता विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूको संक्षिप्त विवरण तपाईहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रममा आज म मूर्तिकार, चित्रकार एवं व्यङ्ग्यकार जित बहादुर गुरुङको बारेमा जानकारी दिनेछु। मादी गाउँपालिका वडा नम्बर 5 थाम स्थायी घर भए तापनि जित बहादुर गुरुङको जन्म 2032 साल आसोज 10 गते बाबा स्वर्गीय गुन्जमान गुरुङ तथा आमा स्वर्गीय नन्दमाया गुरुङको कोखबाट कान्छो छोरोको रूपमा भारतको आसाममा भएको थियो। हाल पोखरामै बसोबास गरी पोखरालाई नै कर्मथलो बनाउँदै आउनुभएका मूर्तिकार, चित्रकार एवं व्यङ्ग्यकार जित बहादुर गुरुङले तमुदी नेपालको तमु सङ्ग्रहालय, क्षेत्रीय सङ्ग्रहालय पोखरा लगायत धेरै ठाउँहरूमा विभिन्न संस्कृति झल्किने खालका मूर्तिहरू बनाइसक्नु भएको छ भने कान्तिपुर दैनिकमा समेत व्यङ्ग्यात्मक कार्टुनहरू सम्प्रेषण गरिसकेका छन्। यो क्षेत्रमा लाग्न कसरी प्रेरित हुनुभयो भनी हामीले उहाँलाई सोधेका थियौँ।
अनि सानोमा चाहिँ हामी स्कुल पढ्दाखेरि पूर्व व्यवसाय शिक्षा हुन्थ्यो कि पहिला, त्यसमा माटो, काली माटो ल्याउने, कालो माटो ल्याएर विभिन्न चराहरू बनाउने। अनि त्यो बनाउँदा बनाउँदा अलिकति मूर्तितिर नि मलाई चाहिँ अलिकति प्रेरणा त्यो पूर्व शिक्षा कार्यक्रमले पनि अलिकति मलाई जोड दियो भने, अनि पृथ्वी चोकमा पृथ्वीनारायण शाहको त्यो शालिग देखेर ओहो मैले बनाउन सक्छु कि सक्दिनँ भनेर मैले ट्राई गरेँ। अनि म 6 कक्षामा पढ्दै थिएँ होला, मैले पृथ्वीनारायण शाहको शालिग बनाएर कास्की जिल्ला पनि टपेछु क्या त्यो बेलामा। अनि त्यो छ। अब समस्या चाहिँ त यो चित्रकलामा त्यो माथि नै हामी गुरुङको छोरो, अब लाउरे हुन जानुपर्ने भनेर बाबाआमाले बेहेरी गराउने। अनि मलाई चाहिँ फेरि भर्ती हुन भनेपछि अलिकति आफूलाई सानैबाट मन नलाउने। अनि एसएलसी पछि चाहिँ मैले चाहिँ अब घरबाट चाहिँ अब विदेश जा कि लाउरे हो भने भन्दाखेरि मैले साइनबोर्डको काममा चाहिँ पोखरामा साइनबोर्ड लेखनको सुरुवाती कार्यक्रममा चाहिँ एक समयमा मैले चाहिँ साइनबोर्डको काम सिकेँ। वाल पेन्टहरू गर्ने, भर्याङहरू बोकेर हिँड्ने, किनकि अब टिक्न पऱ्यो त्यो बेलामा। त्यसपछि आएर सबैले ओहो यत्रो लर्को जवान केटो त भर्ती हुन जानुपर्छ नि अनि भन्ने होइन। त्यसपछि आएर चाहिँ तपाईँको त्यो अब मैले रानीबाबामा एउटा सटर सुरुमा त हामीले मुनाल आर्ट ग्यालेरी भनेर लेक साइडमा आर्ट ग्यालेरी खोलेको थियौँ। माओवादीको त्यो बेलामा त्यो दुरन्त चर्किएपछि हामीले रानीबाबामा आएर मुनाल आर्ट खोलेपछि त्यहाँबाट मेरो सुरुवाती मेरो करियर चाहिँ मैले त्यहाँबाट सुरु गरेँ। मैले व्यङ्ग्यचित्र पनि कोर्ने काम गर्थेँ त्यति बेला। आदर्श समाजबाट चाहिँ मैले सुरुवात पत्रकारितामा पनि व्यङ्ग्यचित्रबाट चाहिँ पत्रकारिता सुरु गरेँ। पोखरामादेखि लिएर काठमाडौँको केही पत्रिकाहरूमा पनि मैले व्यङ्ग्यचित्रको काम सुरुवात गरेको थिएँ र बिचमा आएर अलिकति ग्याप भइरहेको छ, अलिक चारैतिर चाहिँ नभ्याएको भएर, व्यस्त भएको भएर कार्टुन काममा अलि ग्याप भइरहेको छ। जित गुरुङ भनेर पहिला पोखरामा चाहिँ पत्र पत्रिकाहरूमा कार्टुन पनि आउँथ्यो मेरो पहिला। र कार्टुन पनि म एकदमै सानोमा चाहिँ एकदम कार्टुन बनाउने एकदमै मन लाउने। यो कार्टुन को कारणले नै म मूर्ति बनाउन मलाई त्यस्तो लाग्छ क्या, त्यसरी कार्टुनहरू बनाउने। अनि यहाँ नेपालमा जति नै यो प्रोजेक्टहरू खानेपानी लगायत सरसफाइ सम्बन्धी पोस्टरहरू, त्यसमा पनि मैले धेरै कार्टुन चित्रहरू मैले बनाएको छु। पत्र पत्रिकाहरूमा पनि धेरै किताबको बोर्डिङ स्कुलको किताबहरू हुन्छ, अब नेपाली पाठ्यक्रमको भित्रै कथाअनुसारको कार्टुनहरू पनि धेरै बनाएको छु भने विभिन्न किताबहरूको आवरण लोगोहरू पनि मैले बनाइरहेको छु। पोखरेली आर्टिस्टहरू, ठुल्ठुला बडाहरूको आर्टिस्टहरूको नि कामहरू हेर्दै गएपछि पोर्ट्रेट बनाउने, सिनेरीहरू बनाउने कामहरू नि आफै चाहिँ हेर्दै सिक्दै गुरुहरू पछि लाग्यो नि उनीहरूको ब्रस धोइदिने गरेर उनीहरूसँग काम पनि सिकियो भनौँ न।
अहिले कति वर्ष हुनुभयो यो क्षेत्रमा लाग्नुभएको? यहाँ चाहिँ
यो क्षेत्रमा लागेको त तपाईँको भयो होला 25-26 वर्ष त भयो, अब बुढो भयो। गाली मात्रै होइन, पिटाइ पनि बेसरी खाइयो कि बाले चाहिँ भर्ती हुनुपर्छ भन्ने र प्रत्येक समाजको आफ्नो आफन्तहरू सबैले चाहिँ त लर्के मान्छे त भर्ती हुनुपर्छ भनेर चाहिँ अलिकति बिग्रिस्, ए त्यो अर्काको रङ पोत्दै हिँडिस्, तैँले चाहिँ यसरी त सबैले ओहो यसले समय एकदम फालिरहेछ, आफ्नो उमेर समयमै विदेश जाने, पैसा कमाउने भन्थ्यो। तर मैले चाहिँ यो कला क्षेत्रमा मैले पोखरामा मेरो भविष्य मैले पोखरामा देखेको थिएँ कि अरू ठाउँमा त होइन।
यहाँसँग भनेपछि 2 दशकभन्दा बढीको अनुभव छ। यत्रो अनुभव लिइसक्दाखेरि यहाँले अहिलेसम्म कुन कुन ठाउँमा यहाँले आफ्नो कला प्रदर्शन गर्नुभएको छ, यानि कि यहाँले कस्तो कस्तो ठाउँहरूमा चाहिँ तपाईँले आफ्नो मूर्तिहरू बनाउनु भएको छ यहाँले?
अब सुरुको कुरा गर्नुपर्दा मलाई चाहिँ सुरुमा हाम्रो तमु समुदायहरूको जति पनि समाज घरहरूमा सुरुवाती कालमा उहाँहरूले मलाई साइनबोर्डहरू लेख्न दिने, अनि तपाईँको गाउँको सिनेरीहरू बनाउनु दिने, अनि गाउँ गाउँबाट ब्यानर लेख्ने, अब साइनबोर्ड लेख्ने र प्लस गाउँ गाउँमा भिजिट हुन जाने बेलामा चाहिँ गाउँको सिनहरू आर्टहरू गर्ने। मूर्तिको विषयमा चाहिँ मैले धेरै भएन, यो 5-6 वर्ष भयो बल्ल मैले पहिला बनाउनु त बनाएँ। पहिला साइनबोर्डको काम सुरु गरेँ भने बिचमा आएर मैले चाहिँ फेरि व्यवसाय अलिकति, म अलिकति महत्त्वकाङ्क्षी मान्छे छु कि व्यवसाय फेरि ठ्याक्कै चेन्ज गरिदिएँ कि यो फ्लेक्स प्रिन्टमा म फेरि 8-9 वर्ष म रोमलिएँ। अनि फेरि मेरो अन्तरात्माले मान्दै मानेन, फेरि हे कहाँ यसरी हुन्छ भनेर चाहिँ फेरि मैले चाहिँ त्यसको पनि एउटा कथा भन्ने के हो, म चाहिँ फ्लेक्स प्रिन्ट टाँस्न जाने बेलामा माथिबाट लडेर चाहिँ मेरो अलिकति हात पनि फ्र्याक्चर भयो कि। अनि ओ ल ठिकै छ भनेर चाहिँ त्यो फ्लेक्स प्रिन्टहरू सब बेचिदिएँ। अनि आर्ट र मूर्तिकलामा चाहिँ मैले फेरि जोइन भएँ। त्यसपछि आएर विभिन्न मूर्तिहरूको अर्डर पनि आउनु लाग्यो। सुरुवाती कार्यमा मलाई चाहिँ हाम्रो सिक्लेसको बलदाईले चाहिँ चिली कोइमाधीको मूर्तिहरू बनाउनु दिनुभयो। मूर्तिमा चाहिँ त्यहाँबाट मैले सुरु गरेँ भनौँ न।
भनेपछि बिचमा थोरै बाटो बिराउनु खोज्नुभयो यो क्षेत्रबाट, अलिकति मूर्तिकारबाट भनौँ न, अलिकति यहाँ थोरै बाटो फेर्न थाल्नुभयो। तर जुन एउटा घटनाले फेरि तपाईँलाई त्यही बाटोमा फर्किने एउटा प्रेरणा चाहिँ मिल्यो। र यसै बिचमा म यो दर्शकहरूलाई एउटा अर्को कुरा पनि जोड्न चाहन्छु दाइसँग कुराकानी सँगसँगै। जुन मेरो हातमा यहाँले देखिरहनु भएको छ रोधिँ टेलिभिजनको लोगो, यहाँको डिजाइनर पनि हाम्रो जित बहादुर गुरुङ दाइ नै हुनुहुन्छ। यहाँलाई रोधिँ टेलिभिजन तर्फबाट यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
अब सुरुवाती भन्दा पनि मूर्ति त मैले पहिला बनाइरहेको थिएँ, सानो सानो बनाएर सामान्य बनाएर बसिराख्दाखेरि ठुलो काम पाएको भनौँ न, पैसा धेरै कमाएको भनेको चिली कोइबधीमा धेरै मूर्तिहरू बनाउनु दिनुभयो उहाँहरूले। र पहिला हामीले सिमेन्ट र माटोको बनाउँथ्यौँ भने पछि हामीले चाहिँ अब अहिले नयाँ प्रविधि आएर चाहिँ फाइबरको मूर्तिहरू बनाउने सुरुवात चाहिँ चिली कोइबधीबाट नै सुरु भयो। त्यसपछि आएर अब ताङतिङमा गुरुङ संस्कार संस्कृतिको चित्रहरू त्यो बनाइयो, गिलुङ कोइबधीमा बनाइयो। त्यसपछि आएर तपाईँको तमुधीमा तमु सङ्ग्रहालयमा पनि विभिन्न हाम्रो ठेके गुरुहरू पच्ची गुरु, बम्पो लामा, लामा गुरुहरूको लगायत विभिन्न संस्कार संस्कृतिको मूर्तिहरू पनि बनाएको छु। तमु पेलु सङ्घमा चाहिँ हाम्रो यो केन्द्रीय कार्यालयमा हामीले त्यो बेलामा विभिन्न धर्मगुरुहरू पचु, घेब्री, बम्पो लामा लगायत त्यहाँ जति नै संस्कार संस्कृतिको चित्रहरू बनाउने काम लगायत अरू मूर्तिहरू पनि हामीले बनाएर राखेको थियौँ त्यो बेलामा।
यो पछिल्लो क्रममा तपाईँको यो जुन हानी हन्टरको भनौँ न भिरमाउरी काटिरहेको त टिकटकतर्फ पनि निकै भाइरल भइरहेको देखिरहेको छु होइन, कस्तो लाग्छ यहाँलाई?
जस कमेन्ट चाहिँ एकदम राम्रो आइरहेको छ, झन् प्रेरणा एकदम झन् अब गर्नुपर्दो रहेछ है जस्तो कि अब पहिला त यो मूर्ति बनाउने भन्ने कुरा ख्याल ख्यालमै गरे जस्तो लाग्थ्यो, थप जिम्मेवारी बढ्दै गइरहेको छ। अब थप देश विदेशबाट पनि थप हौसला दिइरहेको छ भने अब नेपालको सम्पूर्ण ठाउँहरूबाट पनि विशेष गरेर तमु समुदायका समुदायहरूबाट ल है हाम्रो पनि यो बनाइदिनु पर्छ भन्नेहरू आइरहेको छ।
थप हौसला। यहाँले यो पेसा अँगालिरहँदाखेरि यहाँलाई कतिको आत्मसन्तुष्टि छ अनि तपाईँलाई केही सेवा सम्मानहरू त्यस्तो हौसलाहरू केही भएको छ भने भनिदिनुहोस् न।
यो पेसाबाट चाहिँ एकदमै सन्तुष्टि छु म। अब पोखरा जस्तो ठाउँमा सानो भए पनि एउटा घर बनाएको छु मैले, छोराछोरी पढाएको छु र गुजाराहरू पनि राम्रै छ मेरो। र सम्मानको कुरा गर्नुपर्दा तमुधी नेपालबाट सम्मान पाएको छु मैले। त्यस्तै गरेर तमु पेलु सङ्घ र तमु पेलु सङ्घका सम्पूर्ण जति पनि ब्रान्चहरू छ प्रायः जसोले मलाई सम्मान गरेको छ। कलाको कुरा गर्नुपर्दा विदेशतिरबाट पनि विभिन्न साथीभाइहरूले विशेष गरेर हाम्रो यो गुरुङ संस्कार संस्कृतिमा झल्किने अब आर्टहरू, सिनेरीहरू अब विदेशबाट पनि धेरै अर्डर आएर
कुन कुन देशमा त
धेरै ठाउँमा अब युके, अमेरिका, अस्ट्रेलिया धेरै ठाउँमा पेन्टिङहरू पनि बनाएर पठाएको छु मैले। अझै पनि आइरहेको छ। अहिले म विशेष गरेर मूर्तितिर अलिकति बिजी भएको कारणले चाहिँ अहिले आर्टहरू गर्न भ्याएको छैन मैले पेन्टिङहरू।
जाँदा जाँदै यो रोधिँ टेलिभजन मार्फत यो आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
अहिले यो सामाजिक सञ्जालदेखि लिएर यो अहिलेको यो सञ्जालमा चाहिँ रोधी टेलिभिजनले पनि एकदम राम्रो मार्केट लिइरहेको छ। मलाई पनि बेसरी त्यो दोरीहरू पनि राम्रो लागेको भएर र उहाँहरूको पनि एकदमै प्रगति होस् भन्न चाहन्छु। रानीपहमा मेरो स्थित मुनाल आर्ट ग्यालरी छ। तपाईँहरूलाई अब विभिन्न कला सम्बन्धी सम्पूर्ण कामहरू, मूर्ति मात्रै होइन कि कला सम्बन्धी तपाईँको गाउँको मान्छेको आकृति बनाउनु पऱ्यो भने पनि, आर्टहरू गर्नु पऱ्यो भने सबै कामको लागि चाहिँ मलाई सम्झे हुन्छ। यसको लागि चाहिँ हृदयदेखि सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु।
मूर्तिकार, चित्रकार एवं व्यङ्ग्यकार जित बहादुर गुरुङको उज्जवल भविष्यको कामना गर्दै व्यक्ति परिचय कार्यक्रम आजलाई यति नै। क्यामेरामा साथ दिनुहुने अमृत थापा मगर लगायत सम्पूर्ण प्राविधिक टिमलाई धन्यवाद दिँदै यहाँहरूको थप सल्लाह सुझावको अपेक्षासहित रोधिँ टेलिभजन हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।